अथ षष्ठोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, हामीले अश्वमेध नाउँको यज्ञ गर्न चिताएको धेरै भयो, त्यो यज्ञ गरौँ। सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अन्य छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र दशदिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। आफ्ना स्वामी दक्ष प्रजापतिले यस्तो भनेको सुनि बिरणीले सबै सामग्री तयार गराइन्। महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र दशदिक्पाललाई निमन्त्रणा गर्न पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ, देवता, यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू रङ्गी बिरङ्गी झकझकाउ वस्त्र गहना पहिरी भेटीका निम्ति मणिमाणिक्य नाना द्रव्य लिई यज्ञमा होम भनी सामेल भए। दक्ष प्रजापतिले आगन्तुक सबैसित शिष्टाचारपूर्वक स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री महादेव नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाच र प्रथम गणलाई अलग अलगमा राखी बस्दा जस्तो शोभा हुन्छ त्यस्तै थरी थरीका सामग्री 33 कोटी छोरी 33 कोटी ज्वाइँ, ब्रह्मा विष्णु आदि देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र दशदिक्पालले सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार चढाई नाच गीत र वाद्यले युक्त भएको त्यो यज्ञ भव्य एवं झकझकाउ भयो। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। त्यसै समयमा नारद ऋषि को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या, ब्रह्मा विष्णु आदि 33 कोटी देवता, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन्। त्यसपछि नारदले विचार गरे, बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? निम्ता गर्न बिर्सेर पो हो कि वा उनीहरूलाई फुर्सद नै नभएर हो कि? विचार गरौँ है। यस्तो विचार गर्दै नारदजी त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे। यता कैलाशमा त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न लागेका थिए। खेल्दा खेल्दैमा सतीदेवीलाई जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पनि जितिन्। फेरि त्रिशूल डमरू थाप्नुभयो, त्यो पनि जितिन्। फेरि नागका गहना थाप्नुभयो, त्यो पनि जितिन्। त्यसै समयमा दक्ष प्रजापतिका निम्तमा जानेहरू विमानमा चढी खेल्दै गएका देखिए। त्यस्तो देखि सतीदेवीले महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्, आज्ञा गर्नुहोस्। यस्तो सुनि महादेव आज्ञा गर्नुहुन्छ, तिमीले के धन्दा पर्यो, अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर। महादेवका यस्ता वचन सुनि सतीदेवीले केही बोल्न नसकी तलतिर हेरिरहन्। महादेवले हाँस्दै फेरि मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा केही हार मानी महादेव हाँसिरहनुभयो र सतीदेवी बिन्ती गरिन्, तपाईँका सबै वस्तुहरू मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवी बिन्ती गर्दछिन्, हे प्रभु, केही गरी मैले हारेँ भने तपाईँको अङ्गको सट्टा मैले कुन वस्तु चढाउनु? यो संसारमा हजुरको गाँसको सट्टा दिने लायकको अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराइ राख्नै पर्दैन। जुन दिन मेरा बाबा महतारीले हजुरका हातमा तिलकुस राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन। सतीदेवीले यस्तो बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो। यस्ता तरहले जुवा खेलिसकी दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेलामा त्यहाँ नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई बाघको छालाको पटुका बाँधी हात्तीको छाला ओढी आङभरि खरानी धसी ठाउँ ठाउँमा सर्पका गहना लगाई नरमुण्डमाला गलामा लगाई सतीदेवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलमल्ल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गी भूत प्रेत डाकिनी र बोक्सी द्वारमा राखी सतीदेवीका साथमा रहेका यस्ता श्री महादेवलाई नारदले देखि अत्यन्त हर्षका साथ बारम्बार चरणमा दण्डवत प्रणाम गर्दा भए। नारद ऋषिले यस्ता तरहले भक्ति गरेको देखि श्री महादेवले मनमा अति आनन्द मानी खुसीले गदगद भई हाँस्दै आज्ञा गर्नुभयो, हे मुनि, तिमीदेखि मेरो मन अति आनन्दित भयो, वर माग। यस्तो सुनि नारद केही भन्न नसकी चुप लागि खडा भइरहे। फेरि महादेवले यहाँ आउनको कारण भन भनी आज्ञा गरेको सुनि नारद बिन्ती गर्दछन्, हे प्रभु, हे प्रभु, अरू थोक के चाहिन्छ र मागौँ? सदाकाल हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्म, म यहाँ आउनको कारण यही हो कि दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्न लागेका छन्। त्यहाँ स्वर्ग मर्त्य र पाताल तिनै देव भुवनका त्यहाँ स्वर्ग मर्त्य र पाताल तिनै भुवनका देवता वशिष्ठ प्रभृति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु दशदिक्पाल ब्रह्मा विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा उपस्थित छन्। मैले त्यस यज्ञशाला प्रदक्षिणा गरी हेर्दा त्यहाँ तपाईँ दुवैलाई देखिनँ।
अरू सबै देवताहरू आफ्ना अंश पाई खाई आनन्दमा रहेका छन्। यज्ञका कर्ता भोक्ता हजुरलाई किन नडाकेको होला? म त दङ्ग परेँ, के कसो हो? बिन्ती गरौँ भनी आइरहेछु। हे गौरीशङ्कर, यसको मतलब केही बुझ्न सकिनँ। यसरी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको ठानिन् र त्रैलोक्यनाथ श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्यनाग, अप्सराहरू, फेरि मेरा बहिनीहरू, दशदिक्पाल सबैलाई भनी डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागिन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, हे प्रिय, तिमी दुःख कति नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ, डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन, तिम्रो म छँदैछु। त्यसको यज्ञमा नगएर हुने के पो छ र, अनि गएर पाउनु पो के छ र? यस्ता तरहले श्री महादेवले सतीदेवीलाई सम्झाउने बुझाउने प्रयास गर्नुभयो। फेरि जिद्दी गर्दै सतीदेवी भन्दछिन्, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा पाएमा नारदजीका साथ गई त्यो यज्ञ हेरी आउने थिएँ। यति भन्दै बहुत ढिपी गरी श्री महादेवका पाउमा छाद हाल्न लागिन्। त्यस्तो चालादेखि महादेवले, हे प्रिय, यस्तो लिँडै ढिपी नगर, किनभने तिमी सधैँ आफ्नो मान मर्यादामा रहेकी, त्यहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, त्यसबेला के गरौली? यस उसले जाने काम नगर भनी श्री महादेवले चारैतिरका दृष्टान्त दिएर बुझाउने प्रयास गर्नुभयो। त्यस्तो गर्दा पनि आफ्नो हट नछोडी कैलाशबाट नारदका साथ सतीदेवी दक्ष प्रजापतिको यज्ञमा पुगिन्। त्यसपछि आफ्ना बाबा महतारीलाई ढोग दिई बहुतै चित्त दुखाई आँखादेखि बलिन्द्र धारा आँसु खसाल्दै मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँहरूको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? के म तपाईँकी छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, दश दिक्पाल, स्त्री पुरुष सहित सबैले डाकी हामी दुईजनालाई मात्र किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, फेरि सृष्टि स्थिति र संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभई यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपूर्व यज्ञ किन गर्नुभयो? हे पिता, तपाईँको जय हुने छाट म देख्दिनँ। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्। उहाँपछि तपाईँको यज्ञ पुरा हुनेछ, फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए? किन यस्तो गरेको भन्नुहोस्। यसरी आफ्नै पुत्री सतीदेवीले चित्त दुखाई अनेक तरहले गुनासो गरेको सुन्दा उनीप्रति राम्ररी सहानुभूति प्रकट गर्नुको साटो उनलाई अझै चिडियाउने मनसाय राख्थे दक्ष प्रजापति भन्दछन्, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैन। यस यज्ञमा 33 कोटी देवता, ऋषि, यज्ञ, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग, सब स्त्री पुरुष सहित थरी थरीका रत्न मणिमाणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी रङ्गबिरङ्गका वस्त्र पहिरी वेद नारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउँदो घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र? खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारी जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिशाचहरूलाई अघिपछि लगाई दिगम्बर मतवाला भई पाउ पनि जहाँ पायो त्यहाँ राखी लाज शरम नमानी हिँड्ने गर्दछ। यहाँ किसिम किसिमका स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन्। फेरि तेरा बहिनीहरू छन्। यस्तो ठाउँमा त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? यस्तो पवित्र ठाउँमा 33 कोटी देवताले युक्त भई झकिझकाउ भएको ठाउँमा कसरी त्यस्तो अनुहार नपरेको देख्दैमा पनि घिन लाग्दो डाकेर के रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो। तँलाई मात्र डाक्न पठाउँ भने त्यो अर्धाङ्गी समेत पछि लागेर आउला भनेर नडाकेको हो। त दुःख नमान, त्यो जस्तो भए पनि त हाम्री छोरी होस्। हे पुत्री, तैँले मलाई रिजाएकी छैनस्, अपराध पनि केही गरेकी छैनस्, तर तेरो स्वामीको त्यस्तो चाला देखेर तँलाई समेत नडाकेको हो। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने महादेव हुन्, यज्ञका कर्ता फल दिने उनै हुन् जो भनिस्, त्यो त खालि अर्धाङ्गी बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेवको के भाउ छ र? त्यसलाई नडाके मेरो यज्ञ पुरा नहुने? तेरो स्वामी महादेवलाई त म केही गरे पनि डाक्ने छैन। त्यसैले मेरो मनमा यज्ञ, त्यसले मेरो यज्ञमा के वर दिला र? त्यो नभई मेरो यज्ञ पुरा नहुने हो र? 33 कोटी देवी देवता ब्रह्मा र विष्णु जस्ता आएका छन्, जसरी भए पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्नो स्वामी जगदीश्वरलाई दुर्वचन गरेको सुन्दा सतीदेवीले सहन नसकी आँखा राता राता पारी नागले जे लामो श्वास छोड्दै सुस्केर हाली कटकट दारा केटी रिसले भनभनिँदै जुरुक्क उठिन् र भुइँमा लात्तीले हानी यज्ञमा हेरी चित्तले खप्न नसकी मन धड्काउँदै आफ्नो छातीमा आफैले मुड्कीले हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा फाल हाली प्राण छाडिन् र हिमालय पर्वतको स्त्री मेनकाका गर्भमा वास लिन गइन्। तत्स श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः। हरि ओम तत्सत्। नमो नमः।